सो साथीहरू, होइन?
पैसाले भुइँमा खुट्टा छैन।
यता राम्रोतिर चाहिँ फर्किन्छ है। मै मात्र हो, किनकि सबैभन्दा ठुलो उमेरको म त ढ्यान्टारा। त्यसलाई के भन्छ हौ त्यो?
यो सुन देखेपछि किन खुसी हुँदैन?
घाटमा फेरि यसलाई पुतली भन्दा रहेछ। लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome, welcome back to my channel Bebo Vlog। So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। साथीहरू हेर्नुहोस्, आकाश हेर्नुहोस्, आकाश एउटा बिहान बिहान त एकदमै हुन्छ नि सुहाना मौसम हुन पर्ने होइन र, धुम्म परिरहेछ, धुम्म। त्यो निन्द्रा नपुगेर उठ्दाखेरि मेरो मुख कस्तो हुन्छ त्यस्तै भइरहेछ है। अनि अब आज त म कलेज जान्छु भनेर बेलैमा उठेको थिएँ। उठेर स्किन केयर गर्दा गर्दै गर्दा गर्दै भन्नुहुन्छ अरे पानी छिटाएको, अहिले पनि पानी सिमसिम सिमसिम त छिटाइरहेछ होइन। यहाँ नि मेरो बाइक भिजेर यी देख्नुभयो नि। अनि म कलेज जान्छु भनेको दिन दिन चाहिँ यस्तो यस्तो हुन्छ क्या साथीहरू, के मलाई भगवान्ले माथिबाट हेर्नै भएको हो त, साथ दिनुभएको हो त। अब चाहिँ यहाँबाट निक्लिनु पर्ने हुन्छ साथीहरू है। अनि टक्कै यसरी एकलट बाइकलाई चाहिँ पुछिदिउँ होइन, चिसै छ नि त, मेरो कलेजको ड्रेस भिज्छ नि त साथीहरू, बुझ्नु भएन। सो त्यही भएर चाहिँ एकलट यसो पुसपास हान्नुपर्ने हुन्छ है। पछाडि बस्ने त कोही पनि छैन, त्यही पनि पछाडिको सिट पनि पुछिदिउँ। जति नै पाठो किने नि पाठा किने पनि बेच्ने बेलामा मलाई एकचोटि सल्लाह गर्नुभयो काट्ने बेलामा।
अब सल्लाह गरौँ भने काट्ने बेलामा छोरी सिक्किम।
ए ल ल ठिक छ साथीहरू, के गर्नु अब, हाम्रो त जिन्दगी नै सुँगुरले बाँचे जस्तो लाग्छ हामीलाई त होइन। अब त्यही सुँगुर पालो रक्सी पालो, त्यसरी नै अब जीविकोपार्जन चलिरहेछ नि त, छैन त कि के हो? अनि अब सुँगुर, हजुर?
यता चाबी लगाइदिउँ?
अँ लगाइदिनु। अनि अब सुँगुरको पाठा त अब किनेर ल्याउन पर्यो नि त, अब हाम्रो भइरहेको त अब काटेर बेचेर सिद्धियो। अब दुईटा छ नि मामी, अब दुईटा मात्र सुँगुर छ, त्यही भएर सानो सानो सुँगुर चाहिँ किन्नलाई जान लाग्नु भएको रहेछ। अनि म त्यहाँ फ्रिजमा नि, मेरो फ्रिजमा के छ हेर्नु न, यी के छ साथीहरू, यो खानु पर्यो, यो सानो चाहिँ खानु पर्यो। आहा, म फेरि खासै यस्तो यो चक्लेट सक्लेट लभर मान्छे चाहिँ होइन, मलाई खासै चक्लेट सक्लेट चाहिँ खान मन लाग्दैन, तर पनि होइन कुनै बेला खान मन लागिहाल्छ कि भनेर चाहिँ म किनेर चाहिँ यसरी लिएर राख्छु क्या घरमा, बुझ्नु भएन। अनि अब अहिले बिहान बिहान कस्तो भोक लाग्ला लाग्ला जस्तो पनि भइरहेछ। ला ला पानी पनि पर्यो कि क्या हो, यी पानी छिटाउनु थाल्यो त सक्यो, मलाई रिस उठ्छ क्या यस्तो भयो भने, पुरै धुम्म भएर।
रेनकोट छैन?
रेनकोट यहाँ बोके नि पछाडि माथिको मात्र, यो ब्यागमा अट्नु नि पर्यो नि, यत्रो बुथुरे ब्याग छ साथीहरू। सो अब यो खाँदै खाँदै चाहिँ म चाहिँ लाग्छु कलेजतिर। खासै म कलेज जाँदैछु भनेर देखाउन त मन थिएन, गुड मर्निङ, तर पनि अब यसो कहिलेकाहीँ चाहिँ देखाउन पर्छ साथीहरू, सो अफ भन्ने चिज हुन्छ नि, हो त्यो चाहिँ अब खासै गर्न त आउँदैन, तर पनि गर्न चाहिँ पर्ने रहेछ क्या साथीहरू। त्यही भएर म कलेज जाँदैछु है भनेर यसो हजुरहरूलाई सो अफ गरेको नि। फेरि तपाईँहरूलाई यसरी कहिलेकाहीँ म कलेज जाँदैछु भनेर देखाइनँ भने ए भोलिको दिनमा म झुकेर पास भइहालेको बेलामा यो स्कुलै जाँदिन थियो, कसरी पास भयो यसले, पक्कै पनि केही त यसले घोटाला गरी भन्ने हुन्छ क्या, मलाई थाहा छ। मलाई केही गरे पनि कसैले जस दिनेवाला छैन, त्यही भएर म जाँदैछु कलेज। साथीहरू कस्तो खाजा खाने बेलामा यसरी पानी परेको क्या। चटनी कति खान्छौ तिमी? यस्तो उ त्यो पनि खान्छौ होला नि त? खाइहाल्छौ नि, त्यस्तो त्यस्तो त रुच्छ नि तिमीहरूलाई। कस्तो नअटेको भयो, म त खान्न, ल्याऊ मलाई यस्तो यस्तो चिजहरू।
मन पर्दैन तपाईँलाई?
चम्ची लिएर आछ। के बाँकी हौ, अलिक पर जाऊ। चाउमिन।
कस्तो देखेको छ?
राम्रो देखेको छ। यिनीहरूलाई चाहिँ पुरा आफूले त्यो हुन्छ नि एकदम अक्वर्ड फिल हुँदो रहेछ क्या। ओ म नराम्री आएँ कि बा, म अलिक नराम्री देखेँ क्या भन्ने सोच्दो रहेछ। र मलाई त्यो बाल छैन। अब हामी खाँदैछौँ तिनजना मिलेर चाउमिन मात्र 30 रुपियाँको। साथीहरू खाजा खाएर आइयो। अनि हाम्रो चाहिँ 12 क्लास चाहिँ यता माथि छ। अनि माथि हुँदाखेरि चाहिँ हामीलाई तलबाट माथिसम्म हिँडेर आउनु गाह्रो हुन्छ। तिमी चाहिँ त्यो अँगालो मार्छु भन्दै कहाँ गयौ?
यो के हो नि, यो केटाकेटी भनेको केटाकेटी नै हुँदो रहेछ। अलिकति म्याच्योर भनेको त मेरो क्लासमा मै मात्र हो, किनकि सबैभन्दा ठुलो उमेरको म हो क्या, बुझ्नु भएन? सबै कति 17 18 17 18, मै मात्रै एउटी हुँ 24 वर्षकी। साथीहरू, मौसम चाहिँ अहिले मनसुन टाइम छ नि त, पानी एकदमै परिरहेछ। धन्न मैले रेनकोट लिएर आएको छु, तर माथि लाउने मात्र लिएको छु, मुनि लाउने ल्याएको छैन। घर जाँदा त भिजे नि फरक परेन, तर रेनकोट चाहिँ छ है मसँग। कस्तो ब्युटिफुल ब्युटिफुल कलरको रेनकोट छ। भरे घर जाने बेला पानी पऱ्यो भने त्यतिखेर म तपाईँहरूलाई मेरो ब्युटिफुल रेनकोट देखाउँछु ल। अहिले चाहिँ अब हामी पढ्नुपर्ने हुन्छ, दुई चार अक्षर। बाई, भरे छुट्टी भएपछि भेट्न पर्छ। के हाँसेकी? गाइस, म चाहिँ भइसकेँ अहिले रेडी। अनि रेडी भइसकेर पनि चाहिँ होइन, म चाहिँ घरदेखि यहाँनिर मुसलटोलमा आएँ। घरको बाटो कस्तो छ भने तपाईँहरूले पनि देखिरहनु भएको होला नि। हेर्नु है, यो पुरै सबै हिलै हिलो हिलै हिलो, यता यता यतातिर हेर्नु त। यो त अब बाइकलाई हिलो भयो, ठिक छ, it's okay. मेरो यहाँनिर खुट्टा कस्तो बनाइदिएको छ हिलोले, त्यति मात्रै यहाँ पछाडि यति धेरै हिलो लगाइदियो, भर्खरै धुको यो चिसै छ है। अनि त्यस्तो छ कि मतलब त्यो हाम्रो घरको बाटो त ओहोरदोहोर गरी नसक्नुकै छ होइन। अब के गर्नु, त्यहीँ छ घर पनि, गाह्रो छ नि हौ। ए, यो सब कुरा छ र साथीहरू, हामी कुरा गऱ्यौँ खुसियालीको। सो आज चाहिँ म मेरो मम्मीलाई फर्स्ट टाइम, मलाई लाग्छ फर्स्ट टाइम नै मैले चाहिँ सरप्राइज दिन लागेको होला जस्तो लाग्छ मलाई होइन। सो मम्मीको रियाक्सन के हुन्छ, म चाहिँ त्यो के भन्छ रियाक्सनहरूको चाहिँ एक्सपेक्ट नराख्ने मान्छे हो, किनभने मबाट पनि त्यस्तो अहिलेसम्म खास रियाक्सनहरू केही पनि आएको छैन नि त। त्यही भएर म कसैलाई सरप्राइज गर्दैछु भने त्यहाँबाट पनि मैले केही रियाक्सनहरू चाहिँ एक्सपेक्ट नै राख्दिनँ क्या। जे भए पनि मम्मीको खुसीको लागि म चाहिँ त्यो गर्न लागेको छु। खासमा चाहिँ हाम्रो मम्मीले चाहिँ दसैँमा किनिदेऊ भन्नुभएको थियो, माया खुसी बाँड्नको लागि किन दसैँसम्म पर्खिने भनेर चाहिँ मैले अस्ति नै अर्डर दिएको थिएँ। सो त्यही भएर म चाहिँ फर्स्टमा त्यो लिएर आइहाल्छु। अहिले चाहिँ घाम पनि भयो बेसी होइन, अनि त्यो ल्याएपछि मम्मीलाई पनि यहाँ बोलाउँछु, अनि त्यसपछि हाम्रो मम्मीको रियाक्सन हेरौँ ल, जे जस्तो भए पनि। बसेर बेली विस्तारमा सुनाउनु पर्दा चाहिँ के भयो अरे भने, हाम्रो तुमा सफारी चढ्नु भयो अरे, अनि सफारीवालालाई मितेरी ब्याङ्क लगिदेऊ भनेको उहाँ पार्लरमा लगेर छोडिदियो अरे। ऊ सफारीबाट उत्रेर ब्याङ्क छिरेको अरे त पार्लरमा पुगेर ब्याङ्क के भयो, ब्याङ्क त अर्कै छ त।
यस्तो भयो नि त, धन बढाएको साथीलाई हस्पिटल लगेर ल्याएको नि त। अनि टाँका खोलेर आएको, इटहरीबाट घुम्दै घुम्दै आयौँ, अनि घर पुग्यौँ। घर पुगेर ठिक्क सफारी आयो क्या, अब उल्टो बसेँ नि त। अनि भाइ मलाई सफारी भाइलाई मितेरी ब्याङ्कमा रोकिदिनु है भनेको त लास्टमा त त्यहाँ पार्लरमा रोक्दै अनि गयो, अनि पार्लरको बस अर्कै छ नि त। ब्याङ्क के भयो भनेको त ब्याङ्क त होइन रहेछ क्या, अनि यता पो रहेछ। अप्ठ्यारो लागेर सानो सानो केटीहरू थियो।
पार्लर नछिर्नु छिरिहाल्नु भयो, यसो परला सरला उखालेर आएको भए हुन्थ्यो नि त। अनि
मेरो परेर कहिले आएको यत्रै नै हो, कहिले त आउँदैन पनि, केही नै गर्दैन।
भगवान्, ठ्याक्कै म चाहिँ यहाँनिर यहाँ सुन पसल आइसकिसकेर मैले अघि नै तपाईँहरूलाई भनिहालेँ होइन। अनि ममको लागि चाहिँ एउटा सानो सरप्राइज थियो भनेर। अनि हाम्रो मम्मी खुसी हुन्छ नि, हुन्छ नि खुसी। सुन अबि
खुसी यो सुन देखेपछि किन खुसी हुँदैन, जो नि खुसी भइहाल्छ नि सुन भने चिचिरहने।
तर अहिले अब त मरिगए सुन किन्न पनि सकिँदैन साथीहरू। सपनामा सुन किन्ने पैसाले मैले कतिवटा बाइक किन्छु जस्तो मलाई महसुस हुन्छ होइन। टक्कै आजको दिनको भाउ कति छ त दाइ? अस्ति नै यो अर्डर दिन आएको बेला त वान कति थियो, 90 97, ए 1,97,000 थियो है एक तोलाको। अनि म त हिजो त कि दाइ कसले 2 लाख पुग्यो भनेको सुने क्या,
1,98,900, 1,98,900 छ।
98,900 भने चाहिँ झन्डै 99 100, 1,99,000मा 100 कम, 99 भन्दा नि भइहाल्यो नि। बरु त्यो 1000 रुपियाँ पनि बढेर ट्याक्क 2 लाख भए त म खुसी हुन्थेँ। अब आफूले किन्न पर्ने होइन, अब किन्नेलाई पाप हुन्छ नि, के मतलब छ नि मलाई। ए टन्नै हाम्रो चाहिँ राम्रो राम्रो ब्युटिफुल ब्युटिफुल डिजाइनहरूको यस्तो, यो के भन्छ यसको नाम?
जुनहरू चिम्टी।
जुन त यो भयो होला। अनि यो चाहिँ फ्रीमा दियो भने पनि अब म त सुन दिन्न होला उतै, तर दिन त कसैले दिँदैन सुन जस्तो कुरा फ्रीमा त कि। सो अनि मैले चाहिँ ममको लागि चाहिँ लिइसकेँ साथीहरू, तपाईँहरूलाई म देखाउँछु। सो साथीहरू ढ्यान होइन, अनि मैले चाहिँ ममलाई यो बनाएको थिएँ। हाम्रो ममको एकदम फेभरेट चिज हो है। हाम्रो ममले पहिल्यैदेखि यस्तै यस्तै नै लगाइरहनु भएको हुन्छ घाँटीमा, फेरि यसलाई पुतली भन्दा रहेछ क्या, बुझ्नु भएन। अनि योभन्दा अगाडि पनि हाम्रो ममले यस्तै नै लाउनु भएको थियो। अनि हाम्रो ममले त्यो कानको चाहिँ खै के भएको थियो, झर्नु झर्नु आँटेको थियो होइन कानको पिँजडा, अनि यसलाई चाहिँ बिगारेर कानतिरै टाँस्नु भयो क्या, अनि यस्तो राउन्ड बनायो भने त झर्दैन नि त भनेर। अनि यता पनि यतै जोड्नु भयो नि, अहिले त घाँटी खाली। अनि घाँटी खाली भइसकेपछि चाहिँ अनि ममले चाहिँ यो एउटा डिमान्ड राख्नु भएको थियो भनौँ न, अस्ति नै भन्नुभएको थियो अब मलाई दसैँमा चाहिँ एउटा यस्तो पुतली बनाइदियो है भनेर भन्नुभएको थियो। अब दसैँ त कहिले आउँछ कहिले आउँछ, अनि अब यसो भएको बेला त बनाइदिइहालौँ भनेर चाहिँ मम्मीको लागि यो लिइदिएको छु। सो अनि म अहिले घरबाट आउँदाखेरि चाहिँ मैले मम्मीलाई नभनी आएँ क्या दाइ, फेरि केही पनि भन्ने, किनभने रेडी भएको थिएन अन्त फेरि मम्मीले त्यहाँ बोलाइराखेर त ढिलो हुन्छ नि त, अनि त्यही भएर केही पनि भन्दैन। अहिले यहाँ आइपुग्दा चाहिँ रेडी भइसकेको थियो। सो त्यही भएर मैले चाहिँ मम्मीलाई तुमाकोमा पनि बोलाइसकेको छु। अनि अब यो चाहिँ लिएर म जान्छु अब घरतिर। अनि हाम्रो मम्मीलाई चाहिँ दिन पर्ने हुन्छ। ल साथीहरू, घाम चाहिँ यस्तो कति पर्सेन्ट होइन डिग्री सेल्सियसमा घाम चर्किरहेछ भनेर मलाई पनि ठ्याक्कै थाहा छैन। धन्न तुमालाई बाटोमा भेटेर यहाँ टक्क लगाएर अँगालो मारेर हिँड्ने गफ गर्ने साथी भौनु भयो मलाई होइन। अनि बाइक चाहिँ उता पर ग्यारेजमा छ नि त। अनि यति बेलासम्म त सायद धोएर पनि भ्याइदिइसक्नु भयो कि भन्ने धारणा हो। अनि म त फेरि अब इटहरी पनि जानुपर्ने छ। ओहो मम्मी आउनुहुन्छ, मलाई त कस्तो लाज लाग्छ क्या साथीहरू, बुझ्नु भएन। मलाई अरू कसैले सरप्राइज गर्यो भने पनि म रियाक्सन नै हुन्न नि, मलाई उल्टै लाज लाग्छ, ला किन यस्तो गर्यो नि जस्तो लाग्छ। मैले कसैलाई सरप्राइज दिन्छु भने मलाई उल्टै लाज लाग्छ क्या, ला छ्या किन यस्तो गर्छु नि म जस्तो लाग्छ क्या मलाई। फेरि यहाँ हेर्नु है साथीहरू, हिल चप्पल लाउने बानी छैन, लाउन चाहिँ मन लाग्छ किनभने हिल चप्पल लाउँदा अलिकति अग्ली पनि देखिन्छ अनि राम्रो त्यो लुगा अनुसार चाहिँ हिल्सहरू लायो भने चाहिँ राम्रो देख्छ नि त।
त्यही भएर मैले सानो देखेँ क्या।
तर हिँड्नै आउँदैन, खुट्टा पैताला दुखेर कस्तो हुन्छ।
तर काहीँ चाहिँ मलाई सानो नभन्नु है, म पनि हाई छु तर
ए भगवान्, तुमा पुड्को भएर केही हुँदैन क्या, पुड्को भएर केही हुँदैन, कति उयो हुने क्या है।
हाइट हुने मन छ नि त।
अनि साथीहरू मलाई चाहिँ यो कुर्तामा कस्तो देखेको छ, यो चाहिँ के भन्छ स्लिपलेस होइन बाउला नभएको कुर्ता, यस्तो फितावाला कुर्ता। यो चाहिँ मैले ल्याएको हो कहाँबाट, हाम्रो प्यारीबाट। साथीहरू त्यहाँ चाहिँ कस्तो राम्रो राम्रो कुर्ताहरूको कलेक्सन छ नि त। अनि मैले चाहिँ यस्तो बाउला नभएको कुर्ताहरू चाहिँ कहिले पनि लगाएको थिइनँ, तर मलाई यसको यो डिजाइनहरू देखेर मलाई एकदम मन परेर मैले यो फुलवाला कुर्ता लिएर आएको थिएँ क्या साथीहरू, बुझ्नु भएन। अब अहिले हामी आइपुग्यौँ ग्यारेज, रनक्कै भयो नि त, रनक्कै आइसक्यौँ साथीहरू हामी तुमाकोमा। मलाई यो सलले यति गाह्रो भएको छ, यो सल लाउनु नपर्ने थियो भनेदेखि मैले दिनकै कुर्ता लाएर हिँड्थेँ होला क्या, बुझ्नु भएन। यो यही एउटा चिज घाँडो यतिकै त कति खुल्ला भएको छ है, यतिकै त यस्तो नाच्दै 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 हिँड्दा नि कति मजा आउँछ। तुमा मम्मी,
हेलो।
हेलो।
मम्मी आउनु है तुमाकोमा, बियर खानुपर्छ आमा छोरी मिलेर भनेको आमा खर्र कुदेर आइपुगिहाल्नु भएछ।
लुगा एक रास भिजाएर राखेर आएको छु।
जिन्दगीको गोरेटोमा भन्नु कतिवटा बियर खानुहुन्छ तपाईँ?
म धेर त खाँदिनँ, चाडा मात्रै खान्छु।
अह, चाटा खाएर त अनि यहाँ कसै कोही मान्छे नचिन्ने होला त त्यसो भए त।
कसलाई चिन्नु परेको छ र? यता सबै चिनेकै छ, बाटो पनि, तल्लो बाटो पनि माथिल्लो बाटो पनि चिनेकै छ।
आयो।
घरमा गएपछि त कसलाई चिन्नु र?
बुढालाई चिन्नु परेन?
बुढा दबाई छिर्दैछ।
आयो साथीहरू, गर्मी चाहिँ साह्रै गर्मी छ, कस्तो यहाँ सासै फेर्न गाह्रो भइरहेछ, पुरै हप हप भइरहेछ। पानी खाइसक्नुभयो? तपाईँसँग एउटा काम छ, यहाँ आउनु त। तुम्हारे मलाई त थाहा छ नि।
थाहा छ हामीलाई त, तर नभनेको।
के काम?
ए काम छ नि, तपाईँले के काम बिगार्नु भएको छ भर्खरै सुनेर आएको हामीले, त्यही भएर म फर्केर आएको कि।
म त केही बिगारे जस्तो लाग्दैन।
सोच्नु है, सोचेर भन्नु। मैले फेरि अहिले थाहा पाएँ भने फेरि राम्रो हुँदैन नि फेरि। लु त्यहाँ बस्नु न त महँगो सोफामा। मैले तपाईँको लागि एउटा गिफ्ट किनेको थिएँ क्या, के किन्यो होला सोच्नु त?
मलाई त्यस्तो सोच्ने नै आउँदै आउँदैन मलाई।
त्यही पनि यसो मनमा होला नि त, छोरीले मलाई यस्तो किनेर ल्याइदिएको होला भन्ने त होला नि त।
अब के ल्याइदियो ल्याइदियो नि, अब देखेकै छैन। देखेपछि चाहिँ भन्नु पर्ला।
भनेपछि बियरै खान्छु भनेर कम्मर कसेर आएको।
लु म बियर खानु आएको होइन है, अङ्कलले उयो के अरे घडी लग्यो अरे पर तुम्हाकोमा भन्यो अनि।
ल साथीहरू, अब के भन्छ, मलाई नि यहाँ इटहरी जानु ढिलो ढिलो होला होला जस्तो भइसक्यो, गर्मीले नि लास्टै पापै भइसक्यो। सो फटाफट हाम्रो मम्मीको सरप्राइज गिफ्ट चाहिँ दिइहालौँ है। ल ल, जिन्दगीमै मैले योभन्दा अगाडि तपाईँलाई सरप्राइज दिएको छु कि छुइनँ हौ? भनेपछि पहिलो सरप्राइज, पहिलो सरप्राइज आँखा छोपेर ल।
हुन्छ, जे गर्दा पनि आँखा छोपेर गर्ने।
लु यसले नै आँखा छोप्नु न त।
तर
देख्दैन।
देख्दैन तपाईँलाई, देख्दैन।
देख्दैन हौ। देख्दा रहेछ पार्नु पर्थ्यो नि के हो।
यति भए चाहिँ देख्दैन है गाइज। ए अलि पर सर्नु, गर्मी नै भयो मलाई।
आँखा त गुम्सेर पापै हुने रहेछ त अनि।
यस्तो गिफ्ट पाउँदा त चुप लागेर बस्नु है, कति बोलेको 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 गरेको होला।
हेऱ्यो भने मन लाग्छ नि त।
जाला त अनि 5 मिनट सास नफेर्दा त फेरि। ओइ।
आफै तर्सिन्छ। फेरि म यसो सरप्राइज दिउँ भनेको मलाई अब के गरौँ गरौँ के गर्ने गर्ने भयो क्या लास्ट।
जान्छ कि क्या हो?
होइन, यहाँ हालिदिउँ हालिदिउँ होला है।
ल ल।
कस्तो लुकेर के गरेको हौ?
लु आँखा खोल्नुहोस् है हजुर।
कहाँ थिएन?
आहा!
Wow wow. ए, यही कुरा त अन्त सोध्दै थियो क्या अस्ति मलाई।
कोही त लगाइदिएको चाहिँ
अब म पनि पुतली ल्याएर लाउनु पर्यो मम्मी, कतिको उयो हुन्छ, उसले नै लाउने रहेछ भनेर।
म चाहिँ के भनेर लाउँछु, म त किनिँदैन अब सुन त। आमामा 1,98,000, 1,99,000 कति भन्छ हौ त्यसलाई, 99,000 क्या, 2 लाखमा 1,000 कम सुनको भाउ।
सन्तानले
आमाको रहर पुग्यो पुग्यो, म त किनिदिँदैन भयो,
अब अगाएको
म त किन्दिनँ। अबै कान समात्छु। हेर्नु तपाईँको धन्न छोराछोरीहरू बिहा गरिसकेछु मैले। अहिले बिहा गरिदिनु परेको भए दाँतबाट पसिना आउँथ्यो कि आउँदैन थियो सुन किन्दा?
आउँथ्यो हजुर, आउँथ्यो।
अलिक लामो भयो कि के हो?
अलिकति भएछ है क्या।
लामो भयो।
त्यो उँभोपट्टिकोमा।
त्यही हामी अरू बेला गइरहेको छौँ नि, त्यही बनाएको हो कि लामो भयो जस्तो लाग्यो भने छोटो बनाउनु नि।
ए, मेरो छोरीले ल्याइदिएको गिफ्ट हो। खै कुन दिएको भन्थ्यो,
सो साथीहरू अब गर्मी चाहिँ लास्टै छ हौ, मर्नै आँट्यो गर्मीले।
खै कोनि के जाति पैसाले भुइँमा खुट्टा छैन है पैसाले।
के गीत कस्तो अरे?
के जाति पैसाले भुइँमा खुट्टा छैन अरे पैसाले।
ल ल ल।
नाच्न के गर्न लाएर खप्नु गरेन।
हाम्रो स्याहारले देखाएर न, स्याहारले कस्तो राम्रो देखिन्छ।
लु बियर दिदी।
तपाईँलाई ब्लू कलरको म्याक्सीले एकदमै राम्रो देखाएको छ।
हो र? फेटाले?
ए नाचेको नि।
फेटाले पनि सुहाइरहेछ।
फेटाले? ए यहाँ मम्मीलाई जिस्काउँछ नि।
मैले
म कस्तो राम्रो नाच्छु।
खुकुची। के गीत गाउनु भन, म गाइदिन्छु क्या, म गायक हो नि त।
उयो त्यो हौ पागल भन्ने। ल ल 1 2 3।
ल अस्ति गाएको ल,
मोबाइल पनि यहाँ राखेरै गलेँ म समात्दा समात्दा।
यो त अस्ति गाइसकेको अरे काम न।
यही गाउने ल 1 2 3।
यता फर्काउनु
पागल म बन्न सक्छु, सक्दिन तिमीलाई छोड्न, म मृत्यु रोज्न सक्छु, सक्दिन अरू रोज्न, छोडी गयो मलाई किन ए जिन्दगानी, सल्कियो आगो मनमा आँखामा बस्यो पानी, पागल म बन्न सक्छु।
आएन भन। म बन्न सक्छु। Thank you.
स्वर चाहिँ खासै राम्रो छैन, तर पनि हामी गीत गाउनको लागि चाहिँ पछि हट्दैनौँ साथीहरू। अब गिफ्ट दिने पनि मै, अब चिसो पनि किन्न पर्यो मैले नै।
बियर त नखाऊ होइन, चिज खाउन बियर खानु हुँदैन।
बियर त यहाँ कसले दिन देखाएर चाहिँ कसले बियर यहाँ अहिले बियर खायो भने दिउँसो दिउँसो फेरि मैले इँटाले हानिदिन्छु,
इच्छा हुनु परेन यहाँ।
मैले हानिदिन्छु इँटाले।
बियर खान खान त कोक सोक होइन, कोक सोक खानु
लु खानु है तपाईँहरू, म त कोक्सो खाने पनि मेरो फुर्सद छैन। खानु खानु किनिदिन्छु हौ, खानु न।
किन्दैन त अनि।
तिमी नै हौ, होइन अलिक स्वर भएन। तिमी नै हौ हर पल मैले फेर्ने सास पनि, तिमी नै त हौ हर पल मैले गर्ने विश्वास पनि।
मैले सास पनि गीता।
आमामामामामा, सबै गाउँको मान्छेहरू रिसाइसक्यो होला यो गीत सुनेर, यस्तो स्वर भगवान्। सुन किनेको यहाँ सुनको गफ भएर हैरान छ फेरि, लाल आनी दुनियाँ थाहा हुन्छ नि त फेरि आइमे पार्टीहरूलाई।
6 लाललाई एक आनी भर होइन, 12 लाललाई 2 आनी भर होला क्या
यता
होला, ए होलाको कुरा गर्ने, होलाको कुरा गरेर हुन्छ, फिक्स पो गर।
होइन?
5 आनी भनेको चाहिँ कति हो?
5 आनी भनेको आधी तोलामा 3 आनी कम।
फेरि तुम्हालाई अर्कै दुनियाँ छ, फेरि सब थाहा छ।
5 आनी भनेको 3 आनीमा 8 आनी, 8 आनी भनेको
लु होस् होस् होस्, यो आनी तोला तोला मात्र बुझ्छु मैले, त्यो लाल आनी अनि यो धुर सुर मैले केही बुझ्दिनँ साथीहरू। झन् उता काठमाडौँ साइडको त्यो के अरे रोपनी त झन् मैले एउटा केही भुत्लो भाङ बुझेको भए त मरिजाऊ।
कहाँ हिँडेको?
सो साथीहरू
काठमाडौँमा अनि कति 4 आनी।
अहिले चाहिँ मेरो बाइक पनि धुएर एकदमै क्लिन भइसकेको छ। ढ्यान अब नयाँ बाइकमा चाहिँ कुर्ता लगाएर फरर जानुपर्ने हुन्छ। म चाहिँ इटहरीतिर मेरो स्टुडेन्ट, मेरो प्यारो प्यारो हजुर।
घरमा पुग्दाखेरि तस्तको तस्तै ढेँडोलाई नि।
उल्लु खानु को अब म खान्न, म निक्लेको अब मलाई भुँडी डम्म भयो पानी खाएरै।
तँ खान्छु नि त।
अन्त क्या साथीहरू, म चाहिँ होइन नि पार्लर कस्तो आजकल त पार्लर जाने नि लत लागेको छैन नि। स्टुडेन्टहरूलाई हेर्न भने कस्तो आफ्नो छोराछोरीवाला फिल हुन्छ, मेरो छोराछोरीहरू बिचल्ली भयो होला जस्तो फिल हुन्छ क्या, बुझ्नु भएन। अनि त्यो त्यहाँ चाहिँ जानुपर्छ। फेरि पानी पो पर्नु खोज्छ क्या, मैले त रेनकोटै बोकेको छुइनँ। ल साथीहरू, त्यो म चाहिँ अब यहाँबाट निक्लेँ।
मेरो सल लैजाऊ, मेरो सल टाउकोमा
तपाईँको सरले केही थाम्दैन।
टाउको छोप्नु अनि भइहाल्छ नि।
ल है ल, यसो तपाईँलाई सुगर छ, सुगर हुँदा नि पापै हुँदो रहेछ होइन?
सुगर छ, पापै हुन्छ। अब कोक पनि आधी गिलास खानुपर्छ, भोलि खानु पाइँदैन, के गर्नु र?
अनि त चिया खानुहुन्छ कि खानुहुन्न?
चिया त खान्छु नि चिनी बेगरको,
ए पापै रहेछ फेरि, चिनी बिना नि चिया हुन्छ र?
दुध चिया खान्छु कि।
म खान्न। ल तपाईँहरू चेस गरेर खानु।
त्यसो गर्नु न।
चेस। आहा,
टेडान टेडान।
अब चाहिँ म चाहिँ यहाँबाट लाग्नु पर्यो साथीहरू।
त्यो सल कि यस्तो गर्न, सानोबाट पट्या कि अनि हो त्यसो गर्न।
हुन्छ है, यो एउटा सलले गर्दाखेरि यो मलाई खासै कुर्ता लाउनु मन नलाग्ने, नत्र त मलाई नि कुर्तामा त राम्री त राम्री नै देखिँदै रहेछु नि त। अब घाम छ साथीहरू,
यति यति काटेर नभए छोटो पार्नु।
मर्ने गरी घाम छ, यतिको यसो सेफ्टी ज्याकेट चाहिँ लाउन पर्ने हुन्छ। अनि सुरुवाल एक बिता माथि उफारेर चाहिँ। ल साथीहरू भयो रेडी, लागेको बाई बाई। अब हामी पार्लर पुगेर भेटौँ। ल ल हेर बाजेको।
होइन, टिचर भएपछि भन्नुभएको कि स्कुलमा सुन्नुहुन्न?
अनि होइन त, सरहरूले खैनी खान्छन्, खैनी खानु हुँदैन भन्दै भन्दैन कि भन्दैन? त्यस्तै हो नि। अन्त अघि टिकटक बनाऊँ भन्दै हुनुहुन्थ्यो, अनि अब उनीहरूको यहाँ क्लास स्टार्ट हुने बेला भइसकेको थियो, अनि यहाँ यहाँ परेर कोर्नु बस्नु ठाउँमा भनेको मैले होइन, त्यही भएर नि अहिले भ्लग बनाउँदाखेरि चाहिँ अघि टिकटक बनाउँदा भन्दै नबनाउने, अहिले चाहिँ भ्लग चाहिँ बनाउने अरे क्या। के गरे कि बहिनी? उनीहरू चाहिँ नयाँ छोरीहरू हुन्, छोरी जुनकेरी।
हजुर मम्मी।
उनीहरू सेल्फ मेकअप क्लासको चाहिँ नयाँ स्टुडेन्टहरू हो। अनि हिजो थ्योरीहरू भएको थियो, अनि आजबाट चाहिँ यो आइब्राउ स्टार्ट छ होइन। अनि एकपट्टि चाहिँ यहाँनिर मैले सिकाउँदै सिकाउँदै एउटा बनाइदिएँ, यता हेर त। अब यही जे जे मैले सिकाएँ त्यही चाहिँ उतापट्टि उतार भनेको। एकपट्टि मैले के भन्छ, एकपट्टि मैले बाख्राको पाठा बनाएँ, उतापट्टि उसले गाईको बाछो बनाउँदैछ होइन। तर ठिक होइन, स्टार्टिङमा त त्यो धर्को तान्नु पनि धेरै नै गाह्रो हो क्या साथीहरू, बुझ्नु भएन। तर छिटै गर्छ जस्तो छ, परेला राम्रो छ नि त, आफ्नो परेला जता जता त्यतै त्यतै धर्को तान्देऊ न यार। जस सबैजनाले यो बेबीलाई के आउँदैन कसरी सिकाउँछ भन्छ, आउँछ कि आउँछ, यति राम्रो परेला बनाइदिएको छु, योभन्दा अरू के आउन पाएँ?
उसको राम्रो बनाइदिएको छ, उसलाई मात्रै देखाउँदैछ।
उसको पनि बनाइदिएछु लु, यता फर्किनु लु। अनि तपाईँको पनि कति राम्रो बनाइदिएको छु त।
राम्रो भए तर ऊ परेला नमिल्ने।
अनि कुरा चाहिँ त्यो हो साथीहरू होइन त है, मैले अघि के भनेको छु, यो अब यता चाहिँ डार्क भएर यता चाहिँ सफ्ट हुनुपर्छ, बुझ्यौ? त्यही भएर फिलअप गर्दै जाँदाखेरि चाहिँ यताबाट यो घोर्दै घोर्दै घोर्दै, अलिकति मलाई चाहिँ पार्लरको भाषा बोल्न आउँदैन, त्यही भएर मेरै तरिकाले घोर्दै घोर्दै लैजाऊ भन्छु। अनि हाम्रो यहाँनिर कस्मेटोलोजी कि कस्मेटोलोजिक इन मास्टर्स सिक्ने स्टुडेन्टहरूको चाहिँ अहिले यहाँनिर के भन्छ हौ बहिनी यसलाई, क्रिएटिभ मेकअप होइन? के हो जेसिका ज्यापे, सो अर्को छोरी जुनकेरी यता राम्रोतिर चाहिँ फर्किन्छ है, गर्छ हौ। ए म्यामले गरिदिनु भएको हो, यता चाहिँ म्यामले टक्क लाएर सिकाइदिकन जानुभएको छ। अब यिनीहरूको काम यताकोलाई हुबहु यता फर्काउने। त्यसका बाजेको लाइन पनि गयो धन्न। यो के सोलर हो? होइन, इन्भर्टर। इन्भर्टर र जेनेरेटरमा के डिफ्रेन्स छ?
एउटै त हो नि हौ।
होइन,
जेनेरेटर त एउटै हो।
ए हो, म त सेम एउटै होला भनेको।
इन्भर्टर यो चार्ज लगाइरहेको चल्छ।
ल ठिक छ साथीहरू, उनीहरूको चाहिँ क्रिएटिभ मेकअप चल्दैछ है। त अलिक सिधा बनाऊ, माथि उकालो भर्याङ
माथिबाट काट्ने कि तलबाट?
यहाँ अलिक स्टार्ट बनाउन, बुझ्यौ? तपाईँहरूको पनि त्यही हो, पुतली बनाउने नै हो। खै आँखा, ए तपाईँहरूको त हरियो दल्ने हो। तपाईँ पनि कुन दल्दै हुनुहुन्छ?
मैले पनि अर्कै
तपाईँ चाहिँ अलिकति कडा कडा कलर दल्दै हुनुहुँदो रहेछ। कता तान्ने अरे बहिनी?
माथिबाट काट्ने कि तलबाट?
आमा नि ल साथीहरू, म यसरी भ्लग बनाएर हुँदैन, उसको चाहिँ अलिकति पापो हुनु लागि अलिकति एकदमै नानीहरूलाई चाहिँ टाइम दिएर सिकाउन पर्ने हुन्छ क्या, बुझ्नु भएन? आम्बो हेर्दा हेर्दा जेसिकाको त नि खतरा भएछ त। आमा मान्छे राम्रो हो कि आँखै राम्रो हो? आहा यही चिज चाहिँ अब उसले गर्दैछ उसको ममताको आँखामा। यताको जस्तै सेम बनाउनु पर्ने हुन्छ तिमीले उताको आँखामा है त। ल, के भन्छ इङ्ग्लिसमा? क्यारी अन कि के भन्छ? क्यारी अन प्लिज, प्लिज बहिनी हो, मेरा प्यारा प्यारा भुराहरू। सो साथीहरू, घर आइयो, घर आएर खाना खाइँदैछ अनि यहाँनिर चिसोको पनि व्यवस्था हुँदैछ है, चट्ट लाएर। अन्त आजको खुसीको उपलक्ष्यमा चाहिँ हाम्रो घरमा चाहिँ कुखुरा काटिएको छ साथीहरू, कुखुराको तातो तातो सुप। अन्त त्यो साथीहरू, अब पार्लरबाट फर्क्यो होइन, पार्लरमा चाहिँ प्रायः मेरो दिनहरू त्यसरी नै बितिरहेको हुन्छ है। सिकाउनु त मैले नि अलिअलि सिकाउँछु। ममा चाहिँ एउटा हुन्छ नि, एउटा खासियत, मेरो हिडन ट्यालेन्ट चाहिँ के छ भने म क्विक लर्नर हो क्या, बुझ्नु भएन? हेर्दा हेर्दै सिकिदिन्छु मैले। तर कस्तो हुन्छ भने नर्मल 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 चिजहरू चाहिँ अहिले पनि मैले न्युड आई मेकअप गरेको छु साथीहरू। त्यतिको त आउँछ नि त, ढङ्ग छ नि त। मलाई होइन म्यामले यता एकपट्टिको आँखामा लगाइदिनु भयो भने म ओभर ध्यान दिएर हेर्छु होइन, अनि हेर्दा हेर्दै हेर्दा हेर्दै त्यहाँ के के लायो, कसरी लायो, त्यो मलाई याद भइहाल्छ। अनि मैले अर्कोपट्टि सेम नै बनाइदिन्छु क्या। धेरैवटा आई मेकअपहरू चाहिँ मैले त्यसो गर्छु। अब त्यो उयो बाला के भन्छ, अच्छा त्यो अर्को ममता बहिनीहरूले सिक्दै गरेको त त्यसलाई के भन्छ हौ त्यो, छ्या मलाई त नाम पनि भन्न आउँदैन, के गर्नु होला। त्यो रङ्गी चङ्गी अझ त्यो पुतली सुतलीहरू पनि यतातिर बनाएर हुन्छ नि, अब त्यस्तो चाहिँ गर्न नआउला, कलरसँग खेल्न नसकुला, किनभने मेरो त प्र्याक्टिस छैन, सिकेको छुइनँ होइन। तर सेल्फ मेकअप त मैले मजाले सिकाइदिन्छु क्या। त्यो आइब्रो कोर्नु, यो यहाँको तिनवटा चारवटा चारवटा खालको आई मेकअप, यो लिपस्टिक लाउनु, गालामा रातो दल्नु, कन्ट्रोल गर्नु, यता यता त्यो कालो कालो नाम पनि भन्न आउँदैन त्योहरू दल्नु, त्यो सबै आउँछ क्या, बुझ्नु भएन? मैले त त्यो सिकेर बस्ने त मेरो फुर्सद छैन। म त एकचोटि सिक्न पनि गएको, 2 दिन गएँ है। म फर्स्टचोटि साइसा ब्युटी एकाडेमीमा मैले पाइला टेक्दाखेरि गएको, अनि एक दिनमा आइब्रो कोर्न सिकेँ, एकैछिनमा सिकेँ, एकचोटिमै सिकेँ आइब्रो कोर्न। अनि आई मेकअप गर्ने पालो थियो, मलाई त ऐनामा हेर्दा आँखाको यो गेडो दुखेर भोलिपल्टदेखि नगइदिएको मान्छे हो क्या म, बुझ्नुभयो नि। अनि अब धेरैजनाले चाहिँ सोध्नु हुँदो रहेछ, हाम्रो स्टुडेन्टहरूले पनि भनिरहनु भएको हुन्छ बिचराहरू, अब कलेज कतिजनाको त कलेज छ नि त, अनि बेबो दिदीले सिकाउनुहुन्छ हो भनेर। म बिचरा भर्खरै यो फिल्डमा आउँदैछु, मैले कसरी सिकाउँछु? म त पार्टनर्स हो नि त। म त्यो पार्लरमा म नगए नि भयो होइन, गएँ नि भयो। पार्लर हेर्ने मान्छे त अर्कै हुनुहुन्छ नि त। उहाँले योभन्दा अगाडि 2-3 वर्षदेखि एक्लै चलाएर आएको मान्छे हुनुहुन्छ त्यहाँ। त्योभन्दा खोल्नुभयो उहाँले, भर्खर खोलेको 2-3 वर्ष भयो त, एक्सपिरियन्स त वर्षौँको छ नि त। त्योभन्दा अगाडि त उहाँले आफ्नो पर्सनल नखोले पनि काम त गर्दै आएको मान्छे हो नि त। अनि सिकाउने मान्छे छ, ओनर एकजना त्यहीँ छ, मैले दिनकै जानुपर्छ भन्ने छैन, मैले सिकाउने भन्ने त होइन नि त। तर म अलिक दिन जान्छु पार्लरमा होइन त, मजा आउँछ क्या। म त कस्तो लत लागेको छ कि के भएछ, जानु मन लागिहाल्छ। तर अर्को कुरा के हुन्छ भने साथीहरू, मैले एकचोटिमै छिट्टै सिकिहालेँ पनि म खतरा आर्टिस्ट चाहिँ बन्न सकिँदैन क्या, के गर्ने, किनभने यस्तोमा चाहिँ एउटा एक्सपिरियन्स पनि म्याटर गर्छ क्या। मसँग त एक्सपिरियन्स छैन नि त, मैले यता लगाइदिएको चिज यता सेम उतार्न सकुला अरे, अनि लाउने मान्छेलाई अर्कै चाहियो भने त अर्को चिज त मैले कलर खेलाउनु सक्दिनँ नि त। अनि बात करता है आप लोग, अनि सबैजना चाहिँ आगो बलिरहेछ, बेबीले सिकेकै छैन, कसरी सिकाउँछ त्यसले, कसरी सिकाउँछ, मैले सिकाउँछु भनेको छु, छैन। कस्तो खालको तपाईँहरू त कुरै नबुझ्ने हौ। त्यो त कतिवटा ब्रान्चहरू खोलेको हुन्छ, त्यो सबै ब्रान्चमा ओनर गएर बसेको हुँदैन नि त, सब स्टाफले चलाउने हो। तर हाम्रो म्यामले चाहिँ स्टाफबाट सिकाउनु हुन्न क्या, आफै नै खटेर सिकाउनुहुन्छ नि त, किनभने आफूले सिकाएको जस्तो केही गरे पनि हुँदैन। सो त्यही नै हो साथीहरू होइन, पानी पर्दैछ। आज लगाएको कुर्ताको त सत्यानाशै भयो, बाइकमा कुदेर आएर बाटो हिलो पानी सबै उछिटिन्छ नि त। कस्तो मलाई आज कुर्ताले कस्तो देख्यो साथीहरू, कमेन्ट गर्न चाहिँ नबिर्सिनु है। अन्त त्यो हामी चाहिँ खाना खाँदैछौँ बाउ आमा छोरी मिलेर। अन्त अर्को कुरा, त्यो जुन तपाईँहरूले पनि के के न होला भनेर चाहिँ त्यो बिहान सरप्राइजमा चाहिँ रियाक्सन एक्सपेक्ट गर्नुभएको थियो होला, तर यसो बुझ्दै जाँदाखेरि तपाईँहरूको खुदको दिमाग लाउनु त, यो हाम्रो मम्मीको यस्तै त्यो रियाक्सनै दिन नआउने गुण चाहिँ मलाई पनि सरेको जस्तो लाग्छ है। त्यो म त्यो केही सरप्राइजहरू भयो भने टुवा पर्छु, अनौठो गरेर हेर्छु नि। हो, यो चाहिँ मेरो वंशालु गुण रहेछ भन्ने मैले अहिले भर्खर भर्खर थाहा पाउँदैछु क्या। नो रियाक्सन, यता पनि नो रियाक्सन। मम्मीको रियाक्सन त देख्नुभयो नि, सो त्यही नै हो साथीहरू, त्यस्तै नै भयो। अब हामी चाहिँ खाना खाऊँ है।